त्यही हो।
अब विश्वास हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा छ होइन त?
हर्क साम्पाङ। हजुर हजुर।
हुन्छ,
सबै देशभरिको सबै जनताहरू चाहिँ यसरी नै आफ्नो देश आफै बनाऊ भन्नेतिर।
आजको कार्यक्रमलाई समग्रमा कसरी हेर्नुहुन्छ तपाईँले?
देश बनाउने मान्छे चाहिएको छ, त्यही हो।
यहाँ पनि छ, ओखलढुङ्गा जिल्लामा पनि छ मेरो घर, उहाँ पनि यही हो मेरो।
हजुर, उहाँ
सबैले श्रम गर्ने, सहयोग गर्ने बानीको विकास गर्नु पर्यो।
दर्शक महानुभावहरू, यति बेला भने संस्कृति पार्टीको यो
हाम्रो श्रम संस्कृति पार्टी मकवानपुर कार्य समिति नव कार्य समितिको टिम सबैजना
बेला भने कार्यक्रम सिद्धिसकेको छ। यो हुप्राचौर, हेटौडाको यो हुप्राचौरमा कार्यक्रम भएको थियो, तपाईँले देखिराख्नु भएको छ। मैले सबै अपडेटहरू यहाँलाई दिइरहेको छु र यति बेला भने चाहिँ पार्टी प्रवेश कार्यक्रम हुँदैछ। धेरैजना चाहिँ गइसक्नु भएको छ, पार्टी प्रवेश गरेर पनि अभियात्रा भइसकेको छ। र यति बेला मसँग यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछु। आज कार्यक्रम कस्तो रह्यो र हर्क साम्पाङले दिएको स्पिच कस्तो रह्यो, श्रम संस्कृति पार्टीका अध्यक्षले राख्नुभएको मन्तव्य कस्तो लाग्यो, त्यो बारेमा कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यहाँ एकजना मसँग कार्यकर्ता श्रमदाता हुनुहुन्छ। नमस्कार, यहाँको परिचय बताइदिनु न।
म यता कर्रा 4 बस्छु। मेरो नाम चाहिँ अञ्जली टेउला हो। अनि यहाँ म श्रम संस्कृति काम जुन अभियानको निम्ति यहाँ आएको हो। अनि आजको यो लागेको छ।
नव कार्य समितिको
हामीलाई देशमा यस्तै मान्छे चाहिन्छ।
साथीहरू सबैजना स्टेजमा उपस्थित भइदिनु होला है।
हाम्रो देश बेचेर खाने मान्छे होइन, देश बनाउने मान्छे चाहिएको छ, त्यही हो।
आज हर्क साम्पाङले भाषण गर्दा गर्नुभयो नि होइन, उहाँले गर्नुभएको भाषण र अरू नेताहरूले गर्नुभएको भाषणमा कतिको फरक लाग्यो तपाईँलाई?
हजुर हजुर। धेरै फरक छ, धेरै अन्तराल छ, धेरै छुट्टै छ, भिन्न छ। देश बिगार्नेले, देश बेचेर खानेले छुट्टै कुरा गर्छन्, तर मान्छेले ऊ सच्चा भक्त भएर राम्रो इमान्दारीले उसले आफूले काम जुन उहाँको जति पनि भनाइहरू सुनेका छौँ एकदमै ऊ भइरहेछ र लाग्यो,
वास्तविकता लाग्यो होइन? वास्तवमा पक्कै पनि काम गर्ने मान्छे हुन् जस्तो लाग्यो तपाईँलाई?
लाग्यो एकदम राम्रो काम, देशको लागि देश निर्माण गर्ने बनाउने काम ऊ लाग्यो।
देशको लागि र समाजको लागि चाहिँ उहाँलाई जिताएर पठायो भने
हजुर, देश र समाजको लागि, देश विकासको लागि एकदमै राम्रो मान्छे लाग्यो, एकदमै राम्रो।
एकदमै राम्रो मान्छे लाग्यो होइन?
मुटुमा बस्ने मान्छे, हरेक जनताको मुटुमा बस्ने मान्छे लाग्यो मलाई, त्यही एकदमै राम्रो।
एकदम राम्रो लाग्यो। भोट अवश्य पनि माटोमा होइन, अञ्जलीमा रहेको माटो,
हजुर, माटोमा नै हो।
माटोमा नै हो।
हजुर,
योभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म पार्टी केही पार्टीमा लागेको थिएन। अनि जुन हामीले जुन राम्रो, जुन अब जुन राम्रो सच्चा इमान्दार, जसले इमान्दार काम गर्छ त्यहीसँग त लाग्ने हो। देश बेच्नेसँग कहाँ हामी त्यस्तो जुन पैसा दिएर हरेक ऊ देशको निम्ति देश बेचेर खाने त्यस्तो हुँदैन
त्यस्तोहरूलाई हामी भोट दिँदैनौँ, विश्वास छैन होइन?
मान्छेहरू। छैन छैन, त्यस्तो मान्छेहरूप्रति विश्वास छैन, त्यस्तो नेताहरूप्रति पनि विश्वास छैन। त्यही हो।
अब विश्वास हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा छ होइन त?
हर्क साम्पाङ। हजुर हजुर, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद यहाँलाई छोटो संवादको लागि। हस् हजुर, दर्शक महानुभावहरू, उहाँले भन्नुभयो कुनै पनि नेताहरूप्रति, कुनै पार्टीहरूप्रति पनि विश्वास छैन। अब भनेको हर्क साम्पाङ हो, माटो चुनाव चिन्ह हो, माटो चुनाव चिन्हमा भोट लगाउने भनेर भन्दै हुनुहुन्थ्यो। र यहाँ सरसफाइ पनि हुँदैछ र उहाँसँग पनि केही कुराकानी गर्नेछु। थोरै सरसफाइ गर्दै हुनुहुन्छ, कार्यक्रम सिद्धिएपछि उहाँसँग नै केही कुराकानी गर्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। दाइ नमस्कार, हजुरसँग म छोटो कुराकानी गर्न चाहेँ, हजुरको परिचय बताइदिनु न।
हजुर, मेरो नाम हो शेरबहादुर राई, ओखलढुङ्गा जिल्ला, मानेभन्ज्याङ गाउँपालिका, वार्ड नम्बर 4 केतुके बस्ने।
हजुर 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 हजुर।
अहिले यहाँ पनि छ मेरो घर, यहाँ पनि घर छ, स्थानीय छु हो म यहाँको।
ए किर्तिपुर, यहाँ पनि छ घर, यहाँ स्थानीय नै हुनुहुन्छ तपाईँ। सरसफाइ गरिराख्नु भएको छ नि, यो चाहिँ अब आफू नै गर्नुपर्छ भन्ने।
हजुर, अब यो हाम्रो यो अहिले कार्यक्रममा यो फोहोर भएको, अन्य अन्य फोहोरहरू पनि धेरै देखियो, त्यसै कारणले यो सरसफाइको यसो टिपटाप भइरहेछ।
हजुर हजुर।
यस एउटा संस्कृतिको विकास भयो होइन?
विकास भयो सर।
होइन, हर्क साम्पाङले केही कुरा सिकायो।
हजुर, सिकाए के गर्नुपर्ने रहेछ यो देशमा। अब आफूले गरेको फोहोर आफैले टिप्नु पर्ने हो नि त यो।
हजुर
अब अरू आएर त अर्को मान्छे आएर त टिप्दिँदैन। हाम्रो कार्यक्रममा भएको यो फोहोरहरू चाहिँ हामी आफैले सरसफाइ गर्न लागेको छ सर।
हजुर, समग्रमा आज यहाँ कार्यक्रम भयो होइन, श्रम अभियानलाई तपाईँले पछ्याइराख्नु भएको छ।
हजुर
श्रम अभियान हुनुपर्छ, श्रमले देश बन्ने रहेछ भन्ने तपाईँलाई चेतना भइसकेको छ।
हजुर हजुर
आज यहाँ कार्यक्रम भयो, हर्क साम्पाङ आफै आउनुभयो होइन, र श्रम संस्कृति पार्टीका सर्वोच्च केन्द्रीय अध्यक्ष आफै आउनुभएको थियो, उहाँले आफ्नो मन्तव्य पनि राख्नुभयो।
हजुर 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 हजुर, एकदम राम्रो भयो, एकदम खुसी छु।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
सबै देशभरिको सबै जनताहरू चाहिँ यसरी नै आफ्नो देश आफै बनाऊ भन्नेतिर लाग्नु पर्यो। अरूले देश बनाइदिँदैन, आफै हामी आफैले बनाउने हो। त्यसै कारणले हामी आफैले बनाउने हो देश, अरूको आश गरेर भएन।
अरूको आश गरेर भएन।
जुनै पार्टी अब 70 वर्षदेखि हामीले यसरी नै हामीले झुकाइरहेछन्।
हजुर,
त्यसै कारणले यो देशलाई हामी आफैले बनाउँ अब भन्नेतिर लागेको, हर्क साम्पाङको पक्षमा हामी लागेको। अब
अब हर्क साम्पाङलाई छोडिनेवाला छैन, माटो चुनाव चिन्ह।
छोडिनेवाला छैन। चुनाव चिन्ह म यहाँ पनि छ, ओखलढुङ्गा जिल्लामा पनि छ मेरो घर, उहाँ पनि यही हो मेरो, उहाँ पनि गएर म गर्नेवाला छु।
हजुर, उहाँ पनि विस्तार गर्नुभयो, गर्नेवाला हुनुहुन्छ।
हजुर,
ओखलढुङ्गा पनि कार्यक्रम छ नि, कहिले पर्छ साँच्ची?
खै त्यो कहिले हो याद भएन।
अब लगभग 10-15 दिनपछि पर्छ लगभग।
हजुर हजुर, ओखलढुङ्गा पनि जान सक्छु म, तर अलिकति यहाँ अब हेरौँ काम विशेषले के हुन्छ होइन।
ए
अब यहाँको चाहिँ मेरो घर यहाँ सानो पोरा 5 मा छ।
हजुर
अनि यहाँ अब कार्यक्रम भयो भने म काठमाडौँ बस्छु प्रायः जस्तो। अनि कार्यक्रमले पनि म आज यहाँ आएको हो है त सर।
हजुर, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
ल हस् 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 सर।
हस् हजुर, दर्शक महानुभावहरू, उहाँले भन्नुभयो अब अन्तिम विकल्प नै हर्क साम्पाङ हो। हर्क साम्पाङले जुन किसिमको श्रमदान मोडल ल्याएको छ यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ, हामी त्यो प्रति चाहिँ हामी उत्तरदायी रहनुपर्छ भनेर उहाँले आफ्नो भनाइहरू राख्नु भएको थियो दर्शक महानुभावहरू। र यति बेला यहाँ एकजना दाइ पनि हुनुहुन्छ, उहाँसँग नै केही कुराकानी गर्ने कोसिस गर्छु। दर्शक महानुभावहरू, समग्रमा म थोरै थोरै कुराकानी गर्ने कोसिस गर्छु तपाईँसँग, हुन्छ?
नमस्ते,
यहाँको परिचय खुलाइदिनु न।
मेरो नाम राम तिमिल्सिना हो।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
म स्थानीय जस्तै हो।
ए, स्थानीय नै हुनुहुन्छ। आज यहाँ हर्क साम्पाङको कार्यक्रम भएको चाहिँ हुप्रा चौरमा होइन, सबै कार्यक्रम हेर्नुभयो होला, सुन्नुभयो होला सायद,
हजुर, मैले आधा पछि आएँ भर्खरै, एक घन्टा भयो म आएको।
अलिक पछि आउनुभयो होइन, एक घन्टा जति हेरेर पाउनुभयो।
हेरेँ।
कस्तो लाग्यो आजको यो कार्यक्रम, हर्क साम्पाङको स्पिच अनि श्रम संस्कृति पार्टीको जुन अवधारणाहरू थोरै आएको थियो होइन, यहाँलाई कस्तो लाग्यो होला?
हजुर, राम्रो लाग्यो। अब राजनीतिक दलले आफ्नो कुराहरू जनता समक्ष राख्न पाउनुपर्छ, राखेको छ। अब जनताले महसुस गर्छन् प्रसारण हुँदाखेरि, ठिक छ।
हजुर, अब यहाँले त विभिन्न पार्टीको सिद्धान्त विचारहरू सबै अध्ययन गरेर बस्नु भएको छ।
हजुर,
अब आज श्रम संस्कृति पार्टीले यो गरेको यो जुन विचारहरू आयो, कुराहरू आयो होइन पार्टी अध्यक्षबाट, त्यो कुरालाई कसरी लिनुहुन्छ?
त्यसै गरी यस श्रमशक्ति पार्टीमा श्रमदाता बन्नकै लागि आफ्नो पुरानो सम्पूर्ण सङ्गठन छाडेर हेटौँडा 16 निवासी माधव प्रसाद भण्डारी आज केही दिनदेखि श्रमशक्ति पार्टीको सदस्य बन्नु भएको छ।
यो राजनीतिक दलले आफ्ना कुरा जनता समक्ष राखेकोमा अब जनताले अनुमोदन गर्नु पर्यो। त्यसलाई जनताले अनुमोदन गरेर अनि अगाडि बढ्छ।
उहाँ हिजो राप्रपाको केन्द्रीय सदस्य, शिवसेना नेपालको केन्द्रीय मन्त्री समेतको जिम्मेवारीमा हुनुहुन्थ्यो।
उहाँले जुन
हाल मिडिया सञ्चालक बचक खड्का झापा हाल चाहिँ हेटौँडा 3बाट पनि हाम्रो संसदीय पार्टीमा प्रवेश हुनुभएको छ र उहाँले पनि चिन्ह लगाएर स्वागत गर्नुहोला।
यहाँ कुरा हुँदैछ हाम्रो यति बेला दुर्गा प्रसाई समर्थक पनि पार्टीमा प्रवेश गरेको भन्ने घोषणा हुँदैछ। हजुर, हाम्रो बातचित हुँदैछ, अलिकति साउन्डले डिस्टर्ब गरेँ होइन, माफी चाहन्छु।
हजुर हजुर
र यो मुख्य गरिकन श्रम संस्कृति पार्टी र हर्क साम्पाङले लिएको श्रमदान मोडल छ नि, यो श्रमदान मोडललाई यहाँले कसरी लिनु भएको छ?
हजुर, श्रमदान गरेर देश बनाउँछु भन्दा नराम्रो कुरा होइन, यो राम्रो कुरा हो। ठेक्कापट्टाबाट मात्रै देश बन्दैन। उहाँले ल्याएको कुराहरू चाहिँ अवधारणा राम्रो छ।
राम्रो छ।
किन आफ्नो माटोको लागि, आफ्नो देशको लागि, आफ्नो भूमिको लागि हामीले गर्नै पर्छ। त्यो नगर्ने हो भने किसानले किसानको ठाउँबाट, व्यापारीले व्यापारी ठाउँबाट, विद्यार्थीले विद्यार्थी ठाउँबाट, कर्मचारीले कर्मचारी ठाउँबाट गर्नै पर्छ। त्यो गर्दाखेरि उहाँले ल्याएको अवधारणा राम्रो छ
आफ्नो जुन दिनुपर्ने, देशलाई दिनुपर्ने श्रम हामीले सबैले श्रम गऱ्यौँ भने देश चाँडै विकास हुन्छ भन्ने यहाँलाई लाग्छ?
लाग्छ।
अवश्य पनि।
देशलाई अवश्य पनि हामीले सबैले दिनमा 2 घन्टा श्रम गऱ्यौँ भने हाम्रा सडक, बाटाघाटा, खेतबारी, सार्वजनिक स्थानहरू, खेल मैदान, चौतारो सबै निर्माण हुन्छन्।
यो सम्भव छ
सम्भव छ एकदम 100%।
होइन? यसो भ्रष्टाचार हुँदैन होइन?
हो, श्रम गर्दा भ्रष्टाचार भयो भने पैसा दिनु परेन, पैसा दिए पो भ्रष्टाचार हुन्छ त। पैसा दिएपछि लोहीबायु आउँछन्, लुसिफर आउँछन्, पैसै भएन काम मात्र गऱ्यो भने त पैसा पाएन, नपाएपछि उसले पनि पैसा पाउँदैन, नपाएपछि काम गर्ने सन्तुष्ट भयो, देश पनि राम्रो भयो।
हजुर हजुर, यसलाई हजुर भनेपछि यसलाई नीतिकै रूपमा चाहिँ डेभलप गरेर लानुपर्ने हुन्छ।
पर्यो एकदम। यसलाई चाहिँ नि क्रमशः लाँदै बढाउँदै लानुपर्छ। सबैले श्रम गर्ने, सहयोग गर्ने बानीको विकास गर्नु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभावहरू, साथीहरू, उहाँले भन्नुभयो श्रमदान मोडललाई हामीले अनिवार्य बनाएर लानुपर्छ, जसले मात्र देश विकास हुन्छ, यसलाई चाहिँ नीतिगत रूपमा नै चाहिँ मिलाएर लानुपर्छ भनेर पनि भन्ने आफ्नो केही भनाइ राख्नु भएको थियो।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला फेरि पुनः भन्न चाहन्छु, हुप्रा चौरमा यो मकवानपुर जिल्लाको हेटौडामा हामीहरू हुप्रा चौरमा छौँ।
यदि सर जहाँ भए पनि आउनु होला, यहीँ आउनु होला।
हामीहरू यति बेला यहाँनिर आज कार्यक्रम भएको छ, कार्यक्रम लगभग सिद्धिसकेको छ।
कता यदि सर?
यहाँलाई म जानकारी गराउन चाहन्छु, यति बेला पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। र नमस्कार,
नमस्कार, जय श्रमदान।
हजुर, हजुरको परिचयबाट जाउँ न।
म सुन्दर लामा, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य हुनुहुन्छ। आज यो हेटौडामा कार्यक्रम भयो होइन, हुप्रा चौरमा।
हजुर,
आजको कार्यक्रमलाई समग्रमा कसरी हेर्नुहुन्छ तपाईँले?
आजको कार्यक्रम समग्रमा हजुरले एकदमै सोचेको भन्दा जुन हामीले चाहिँ प्रेस मिटमा पनि हामीले 2025 भन्दा नाग्ने भन्ने हामीले राखेका थियौँ,
हजुर
तर यो 20 गतेको यो जुन रोडको कारणले 25 गज भन्छ भत्किने क्रमले गर्दाखेरि त्यो बाटो असुविधाको कारणले हामीले सोचेको जस्तो चाहिँ हुन सकेन।
हजुर
तर त्यसको बावजुद पनि मकवानपुरको जनताले आफ्नो विभिन्न ठाउँबाट बाटोहरू अवलम्बन गराउनु भएर, वैकल्पिक मार्गहरू अवलम्बन गर्नु भएर उहाँहरूले हर्काबादलाई, हर्का साम्पाङ र हर्का साम्पाङको विचारधारालाई लिनको निम्ति पनि, सुन्नको निम्ति पनि उहाँहरू चाहिँ भुप्रा चौरसम्म आइदिनु भएको छ। त्यो चाहिँ त्यो एकदमै राम्रो सोच।
हजुर, आज भनेपछि यो कर्फ्यू आदेश जारी पनि हुने भन्ने सम्भावना थियो।
हजुर हजुर हजुर
कर्फ्यू आदेश चाहिँ जारी भयो होइन, तर यो तपाईँको यो एसियन हाइवेमा रहेका घरहरूलाई डिस्ट्रोय गर्ने हुँदाखेरि चाहिँ व्यापक रूपमा प्रहरी परिचालन गरिएको थियो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि मान्छेहरू एक रूपमा यहाँ हेटौडावासीहरू प्रसिद्ध पनि थिए होइन,
हेलो हेलो, ल हामी एकदमै हेटौँडाको लागि ऐतिहासिक क्षणमा हामी छौँ।
हजुर हजुर। बिहान कर्फ्यू जारी भएको थियो, तर त्यहाँ एउटा खालको मुठभेड हुने अवस्था चाहिँ भएन, सामान्य भयो,
अनि यो मेरो लागि र हामी सिङ्गो
सामान्य भयो।
सामान्य भयो।
मकवानपुर टिमको लागि एउटा गर्वको विषय हो।
जसले गर्दाखेरि पनि यहाँका स्थानीयहरू
अनि हामी
हजुर
उपस्थित हुन डराउनु भयो खासै।
अत्यन्तै उत्साहित छौँ।
हजुर हजुर।
अब यो श्रमको अभियान हेटौँडामा सुरु
त्यसैले गर्दाखेरि अलिकति थोरै पनि भयो होइन।
प्रभावित भयो।
भएको छ।
त्यो मेन हाइवे रोड जुन रातो माटीदेखि यताको हाइवेहरू चाहिँ ठप्प भइदियो क्या।
यसकारण आज हामी निर्धारित समयभन्दा धेरै ढिला हामी कार्यक्रम सुरु गरे तापनि हामीले हाम्रो आजको उद्देश्य, आज हाम्रो यो भेलाको मुख्य औचित्य हामीले पुष्टि गर्न सक्यौँ।
ठप्प भइदिएपछि पछाडि उहाँहरूलाई त्यो हाइवेको जुन पीडितहरू त्यहाँ हाइवे छेउतिरको पीडितहरू यहाँको जनताहरू त आउन सक्नु भएन नि त, उहाँहरू पीडामा हुनुहुन्छ होइन।
तपाईँहरू सम्पूर्णलाई यतिखेरसम्म आफ्नो बहुमूल्य समय, आफ्नो अमूल्य समयलाई छुट्याएर यतिखेरसम्म हामीसँग रहिदिनु भएको निम्ति हामी हृदयदेखि अत्यन्तै धन्यवाद दिन चाहन्छु।
त्यो पीडा भएको कारणले गर्दाखेरि पनि कति यहीँ वरिपरिको हेटौँडा बजारको सिटीको यहाँको चाहिँ जनताहरू, यहाँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित हुन नसकेको।
अनि साँच्चै नै एकदमै महत्त्वपूर्ण घडीमा छौँ। हामीले अध्यक्षको मार्फतबाट आजको भेलालाई सम्बोधन पनि हामी सुन्यौँ र
हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारको लागि।
अब आजको मितिबाट उता हामीले जिल्ला समिति।
हस्, धन्यवाद।